मात्रै भन्नुहुन्छ, अरू केही भन्नुहुन्न। लागेको थियो जीवनमा यत्रो बिहा गरेको 6 महिनैभित्रमा चाहिँ यत्रो वज्रपात आएर पर्ला भनेर
नै।
सोच्नु भएको थियो? यो हात चलाउन सक्नुहुन्छ?
कहाँ चलाइन।
हात चलाउन सक्नुहुन्छ? माथि गराउन सक्नुहुन्छ हात? यस्तो यस्तो गराउन सक्नुहुन्छ हात?
बाध्यता खाइयो।
यो जानकारी भएपछि मैले आफै पनि हिजो उसको लागि मैले घोराई नगरपालिकासँग पनि एउटा सहकार्य गरेको छु कि एउटा हस्पिटलको लागि 1 लाख बराबरको एउटा छुट गर्नको लागि एउटा कागज, एउटा चिठी तयार गरिएको छ।
हात हात।
वडा नम्बर 10 नम्बर वडा कमिटीको सदस्य पनि हो मान्छे। अहिले एउटा हाम्रो कमिटीभित्रको एउटा साथी अनि एउटा भाइको नाताले पनि हामीले संस्थाको तर्फबाट हामी सोचेका छौँ। मेरो नगर कमिटी हाम्रो 45 सदस्यीय नगर कमिटी छ। हामी 45 नगर कमिटी सदस्यबाट एकजनाले 500 1000 उठाए पनि हामी केही नभए पनि 20-30 हजार रुपियाँ केही नभए पनि सहयोग गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा छ।
यो घर तपाईँको होइन रहेछ, देवरको हो।
होइन, देवरको।
तपाईँहरूको घरै छैन।
नै।
अन्त अब त्यो टाउकोमा त्यस्तो रहेछ, हामीलाई थाहा पनि भएन।
आफै विवाह
अब नयाँ सालको दिनबाट घकर्कै ढलेकै हो।
नयाँ सालबाट अचेत अवस्थामा हुनुहुन्छ, अहिले पनि चेत खासै छैन।
नयाँ सालको दिनबाट। छैन छैन, त्यो खाने कुरा एउटा एउटा कि पच्दैन थियो, पानी शुद्ध पनि कि पच्दैन थियो।
लकडाउनको अवस्था छ, लकडाउनको अवस्थाले झनै जटिल परिस्थिति चाहिँ सिर्जना गरिरहेछ जस्तो लाग्छ मलाई। सो अब छुट्टिसक्नु भयो तपाईँहरू सबै अलग अलग?
हजुर, सबै छुट्टिएको। अब यो चाहिँ हामीले नै पहिलेबाट पालिरहेको मान्छे हो, यसको सम्पत्ति पनि छैन होइन। अब सबै हामी भाइबटीले हामीले पालिरहेको थियौँ यसलाई। अब अहिले भर्खरै नयाँ विवाह गरेको यसले, अनि त्यो क्रममा पनि अब यसको नाजुक अवस्था छ।
कतिजना बच्चा बच्ची? सोमराजजी, अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले त ठिकै छ त।
ठिकै छ। बोल्न सक्नुहुन्छ?
अहिले त अलि बोल्न सक्छु।
कति दिन भयो तपाईँलाई यस्तो भएको?
भयो यो 9-10 दिनभन्दा बढी भयो क्या, बढी भइसक्यो।
1.5 महिना भयो।
टाउकोमा दुख्छ कि कहाँ दुख्छ?
टाउको
टाउकोमा दुख्छ। अनि खाना खान सक्नुहुन्छ आफै?
पहिला कहाँ खाइन, एउटा पनि खाइन, सब उल्टी गरे।
आजभोलि खान सक्नुहुन्छ?
आजभोलि 2-4 दिन भयो खानला।
हिजोबाट हो खान लागेको अलिअलि।
अहिले खुवाइदिएन।
यो हात चलाउन सक्नुहुन्छ?
कहाँ चलाइन।
हात चलाउन सक्नुहुन्छ? माथि गराउन सक्नुहुन्छ हात? यस्तो यस्तो गराउन सक्नुहुन्छ हात?
बाध्यता खाइयो।
हात चलाउन सक्नुहुन्छ?
हात माथि गर्न सक्छ सक्दैछ।
हात चलाउनु सक्दैन।
सक्नुहुन्न नि? ए, यो हात नि, यो हात, यो यो
अहिले त कति कति ठिक भएको हुन्छ,
यो खुट्टा, खुट्टा नि, खुट्टा खुट्टा।
ठिक छ नि त।
अनि यो उहाँलाई चिन्नुहुन्छ? उहाँलाई ऊ को हो?
कसलाई?
यो मान्छे को हो?
भाइलाई,
भाइ हो। अनि ऊ त्यहाँ बसेको बुढी मान्छे
आमा,
आमा हुनुहुन्छ। अनि उहाँ नि बुहारी हुनुहुन्छ।
बुहारी।
अनि उपचार गर्न मन लाग्छ कि छैन? औषधि गर्ने, औषधि
उपचार गर्ने।
गर्ने, बाँच्न मन लाग्छ?
अहिले त बाँध्ने, पहिला त आशै थिएन, अहिले आश हुन्छ कि भन्ने जस्तो भएको छ।
आश हुन्छ कि भन्ने जस्तो भएको छ। आमा, तपाईँको कतिजना छोराहरू हुन्?
7 भाइ हुन् बाबु।
उहाँ चाहिँ जेठो कि कुन राइलो हुनुहुन्छ?
राइलो, राइलो।
कति भयो छोरालाई यस्तो भएको?
यस्तो भए त अब नयाँ सालको दिनबाट अगाडि यसो टाउको त अलिअलि दुख्ने, अलि अगाडिबाट दुख्छ भन्थ्यो। अब हामी त रुगै मुगै त होला भन्ने भयो। अन्त अब त्यो टाउकोमा त्यस्तो रहेछ, हामीलाई थाहा पनि भएन। अब नयाँ सालको दिनबाट घकर्कै ढलेकै हो।
नयाँ सालबाट अचेत अवस्थामा हुनुहुन्छ, अहिले पनि चेत खासै छैन,
नयाँ सालको दिनबाट। छैन छैन, त्यो खाने कुरा एउटा एउटा कि पच्दैन थियो, पानी शुद्ध पनि कि पच्दैन थियो। अब हिजोबाटभरि अब सुर्तेले खान्छ कि बेसुर्तेले खान्छ कि अलिअलि पानी खान्छ, अलिअलि अब उल्टी भएको छैन। त्यो औषधि जम्मै उल्टी हुने, एउटा नरहने, पेटमा एउटा नरहने।
उल्टी भएको छैन, नत्र पहिला उल्टी हुन्थ्यो त्यस्तो।
छोराहरू कहाँ हुनुहुन्छ तपाईँको?
अब यहीँ छन् तिन भाइ, एउटो यही हो, कान्छो छोरा यही हो, ठुलो कान्छा कतै गएको छ।
सबै यहीँ नारायणपुरमै हुनुहुन्छ।
यहीँ सबै छोरा यहीँ छन्, माइलो छोराभरि खैरो छ, जेठो छोरा माथिल्लो छ, विदेश छ जेठो छोरा, माइलो छोरा पनि विदेश भर्खर भर्खरै गएको छ, काइलो छोरा पनि विदेशै छ। अब यहाँ राइला दुईवटा कान्छा भरि यहीँ घरै छन्।
अनि उपचार हुन्छ भन्ने कुरा त थाहा छ नि तपाईँलाई?
अब हुन्छ भने न आश गरेर अब हुने नहुने के गर्ने हो त खै, आश त
उहाँको श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
छ।
कहाँ हुनुहुन्छ?
यहीँ भित्रै होला, भित्रै होला।
भित्रै हुनुहुन्छ। श्रीमती हुनुहुन्छ।
अहिले हो बिहा गरेको, जेठी बिहा गरेको। यही जेठी बिहा गर्ने बेला यस्तो मामलो ढाम्लो भयो, यो विदेश गएको, अब यहाँ आइमै अर्को तालमा लागेको। विदेशबाट आएपछि अब किन यसो गरिस् भन्ने बेला अब लडाइँ भयो, झगडा भयो। त्यस बेला काटिकन अब मारिकन फालिदिए हुन् गरे। अब हामीले देखिनौँ, अब डुल्न गएको, उतै डुल्न गएको, उतै हानेको, अघिल्लो दिन हाने पछि अहिले त्यही भन्छन्, माटाले पनि हेरायौँ र माटाले पनि पुरानो घाउ हो, तपाईँहरूलाई थाहा चाहिँ छैन, यसलाई अब पुरानै घाउ छ भन्ने कुरा गरे।
त्यही रोग बल्झ्या हो कि टाउकामा?
गर्दा बेला फेरि अस्पताल लग्यो, अस्पताल लग्ने बेला पनि टरवाले खुकुरी त्यो त्यस्तै छ, त्यो केस पनि मिलेको छैन।
खुकुरीले हानेको त्यो केसै मिलेको छैन।
र अब राम्रो होइजाला भन्ने भयो। अब उहिले पनि माइलो र जेठोलाई परेको थियो, दुई भाइलाई सँगै परेको हो, सँगै काट्या हुन् दुई भाइलाई, घरै घरै गइकन काट्या हुन्, आफ्नै हातको तेल भन्ने हो। त्यहाँबाट अब जेठो छोराले भरि अब त्यो टाउकाको गर्यो, यसलाई फेरि गर भनेर यो फेरि अब म त राम्रै छु, मलाई के भएको छ र, म गर्दैन भनेर गरेन, के होला र भन्ने भयो हामीलाई पनि।
तपाईँ चाहिँ उहाँको भाइ हुनुहुन्छ।
हजुर हजुर,
कति दिन भयो यस्तो भएको?
यस्तो भएको त 1.5 महिना भयो।
1.5 महिना भयो।
हजुर,
अनि उहाँको शुद्धि हराइसकेको छ
यो त बिसोतै बोल्छ,
त्यसरी, मतलब अब बाथरुम मतलब टोयलेट सोइलेट लाने बेला पनि मान्छेले लानुपर्ने हो, बोकेरै हो, शुद्धि छैन।
बोकेर बोकेर बोकेरै हो। उही बिस्तारैमै गर्छ, उहीँबाट प्लास्टिकमै गर्छ, प्लास्टिकबाट फालिदिनुपर्छ। दिसा पिसाबहरू सबै प्लास्टिकमा गर्नुपर्छ यसको।
सरको शुभ नाम चाहिँ
मेरो वेदबहादुर बुढा मगर।
वेदबहादुरजी, तपाईँ कुन संस्थालाई प्रतिनिधित्व गर्नुहुन्छ?
म यो हाम्रो स्वतन्त्र एउटा नेपाल मगर सङ्घको म गोराई उपमहानगरपालिका कार्य समितिको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ। यस्तो एउटा सोमराज पुन मगर अहिले चाहिँ यो अवस्थामा हुनुहुन्छ। यो अवस्थामा भएको बेलामा चाहिँ सबैले अब मुठीलाई चाहिँ खोल्नुपर्ने आवश्यकता चाहिँ छ। त्यो हिसाबले के मगर, के दलित, के बाहुन छेत्री होइन, सबैले चाहिँ एउटा हातेमाले मालो चाहिँ गर्नुपर्ने आवश्यकता त छँदैछ। त्यसमा पनि मगर समुदायका दाजुभाइहरूले विशेष पहल गर्नुपर्ने देखिन्छ मगर सङ्घ मार्फत। के भन्नुहुन्छ मगर दाजुभाइहरूलाई?
हामी यो विषयमा मलाई हिजो जानकारी भएको थियो। जानकारी भएपछि मैले आफै पनि हिजो उसको लागि मैले घोराई नगरपालिकासँग पनि एउटा सहकार्य गरेको छु कि एउटा हस्पिटलको लागि 1 लाख बराबरको एउटा छुट गर्नको लागि एउटा कागज, एउटा चिठी तयार गरिएको छ भने हाम्रो संस्थामा पनि यो घोराई उपमहानगरपालिका अन्तर्गत यो वडा नम्बर 10 नम्बर वडा कमिटीको सदस्य पनि हो मान्छे। अहिले एउटा हाम्रो कमिटीभित्रको एउटा साथी अनि एउटा भाइको नाताले पनि हामीले संस्थाको तर्फबाट हामी सोचेका छौँ। मेरो नगर कमिटी हाम्रो 45 सदस्यीय नगर कमिटी छ। हामी 45 नगर कमिटी सदस्यबाट एकजनाले 500 1000 उठाए पनि हामी केही नभए पनि 20-30 हजार रुपियाँ केही नभए पनि सहयोग गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा छ। त्यो विषयमा अहिले हाम्रो सचिवालयको भर्खरै हाम्रो फोन मार्फत सल्लाह भएको छ। हामी सक्दो केही नभए 50,000सम्म नेपाल मगर सङ्घ नगर कमिटीको तर्फबाट सहयोग गर्ने हाम्रो तयारी राखेको
यस्तो देश विदेशमा रहनुभएका अन्य मगर दाजुभाइहरूलाई पनि तपाईँको केही सन्देश छ कि?
छ। त्यो हाम्रो अब यसलाई नेपालमा रहेको एउटा मगर संस्था छुट्टै छ भने देश विदेशमा पनि हाम्रो अन्य संस्थाहरू छ मगरहरूकै, त्यसमा पनि हामीले यो मगर संसार मार्फत हामीले एउटा हाम्रो फलो गर्ने एउटा उहरू छ, त्यो मिडिया मार्फत हामीले त्यहाँ पनि पुर्याउने छौँ। र हाम्रो अहिले हाल स्थानीय त हाम्रो स्थानीय जुन घोराई उपमहानगरपालिका अन्तर्गतको कमिटीले 50,000 बराबरको सहयोग गर्नेछ भने बाँकी विदेश मात्रै नभई अब यहाँ दाङ जिल्लाकै अरू हाम्रो यो जुन 10वटा पालिका छ त्यो 10वटा पालिका मध्येबाट पनि तुलसीपुर, नङ्गीशरण जस्तै हापुरेको उता बबई, अनि राप्ती गाउँपालिका अन्यलाई पनि हामीले एउटा आह्वान गर्ने,
आह्वान गर्नुभएको छ। भनेपछि दावाले अस्पतालको मुख नदेख्ने वातावरण सिर्जना हुँदैन,
उसलाई जसरी भए पनि हामीले पहिलो चरणमा हामीलाई उसलाई जसरी पनि एडमिसन गर्ने एउटा वातावरण बनाउनेछौँ। त्यसपछि जति खर्च लाग्छ त्यसको मेन्सन गर्छ, बाँकी खर्च उठ्दै गर्छ।
बाँकी खर्च उठ्दै गर्ला। दर्शकवृन्द, हामी दावाको जो सोमराज पुन हुनुहुन्छ उहाँको श्रीमतीसँग छौँ। म्याडम, श्रीमान अब यसरी ढल्नु भएको छ, हामी दुःखी छौँ, तपाईँको श्रीमानको छिटोभन्दा छिटो उपचार होस् भन्ने नै चाहन्छौँ। अब श्रीमान यसरी ढल्नु भएको छ, खासै अब के सोध्ने, म आफै पनि अकमक्कमा छु कि खासमा चाहिँ के भन्ने, म पनि खुसी छैन। हाम्रो दर्शकवृन्दहरूलाई जसले हेरिरहनु भएको छ के भन्नुहुन्छ तपाईँले?
अब के भन्ने, सहयोग गरिदिनु होला। अब
तपाईँहरूको विवाह भएको कति दिन भयो?
6 महिना भयो।
6 महिना भयो। तपाईँको माइती चाहिँ कुन ठाउँ?
हाम्रो माइती घोराइ मसिना हुनुहुन्छ। दाइ भाइ चाहिँ बङ्गलाचुली के भन्छ त्यो मर्पस भन्ने ठाउँमा हुनुहुन्छ।
अहिले विवाह भएको 6 महिनामै श्रीमान यसरी बिरामी पर्नुभयो, दुःख त पक्कै लागेको छ। यो घर तपाईँको होइन रहेछ, देवरको हो।
होइन, देवरको।
तपाईँहरूको घरै छैन। आफै विवाह गर्नुभएको हो कि विवाह गराइदिएको कसैले?
नै आफै गरे।
आफै गर्नुभएको हो। यो कति भयो तपाईँको श्रीमान यसरी ढलेको?
नयाँ साल आउनु, नयाँ सालको 1-2 दिन थियो आउनु बिरामी हुने बेला। त्यहाँबाट हस्पिटल लग्यौँ, नारायणपुर लगेका थियौँ। 5-6 चोटिसम्म नारायणपुर लग्यौँ। अनि त्यहाँदेखि फेरि भोमिटै नथामिने अनि केही टाउको दुख्यो मात्रै भन्ने घोराइ लग्यौँ। अनि घोराइदेखि पनि जति जति औषधि चढायो उति भोमिट आउने, जति औषधि चढायो उति भोमिट आउने, सबै गऱ्यौँ। अनि त्यहाँबाट पनि भएन। अनि
पछि थाहा पाउनुभयो, यो भएको तपाईँले पछि थाहा पाउनुभयो।
हजुर, त्यहाँबाट
अब अनि उहाँलाई थाहा दिनु भएको छ कि छैन श्रीमानले?
उहाँलाई थाहा त छैन, अहिले धेरै होसमा हुनुहुन्न। कहिलेकाहीँ चाहिँ मलाई छिटो निको गरायो, छिटो गरायो, छिटो निको
मात्रै भन्नुहुन्छ, अरू केही भन्नुहुन्न? लागेको थियो जीवनमा यत्रो बिहा गरेको 6 महिनैभित्रमा चाहिँ यत्रो वज्रपात आएर पर्ला भनेर
नै।
सोच्नु भएको थिएन? कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 25 वर्ष पुगेँ।
25 वर्ष पुग्नु। श्रीमान सन्चो हुनुहुन्छ भन्ने लागेको छ कि छैन मनमा?
लागेको छ।
लागेको छ।
हजुर, सबैले सहयोग गरिदिनु ला। अब के भन्छन् रे, दुईजना मात्रै हो। अब यहाँको छोरा पनि यहाँ बस्दैन, अब आफ्नो पहिलेको आफ्नो मम्मीसँगै उहीँ बस्छ। अब के भन्नु, घरबास नभए पनि दुईजना भए पनि गरेर खाने हुन्छ।
बस तपाईँ श्रीमान बाँच्दियो,
हजुर, अरू केही चाहिन्न।
पछुतो त छैन नि यस्तो श्रीमानसँग किन आएँ भन्ने?
नै।
छैन, अन्तिमसम्म साथ दिनु।
नै छैन। हजुर।
ओके दर्शकवृन्द, यो लकडाउनको अवस्था चारैतिर सुनसान छ। प्राइभेट अस्पतालहरूले बिरामीलाई भर्ना समेत लिन नमानिरहेको परिस्थिति छ। यस्तो अवस्थामा दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 10 महादेव टोल निवासी सोमराज पुन भने ब्रेन ट्युमर रोगबाट ग्रसित अवस्थामा पुगेका छन्। उनको घरायसी अवस्था हामीले हाम्रो क्यामेरामा तपाईहरूलाई देखाइरहेका छौँ र यो जुन अवस्थामा चाहिँ उनी बसिरहेका छन् त्यो परिस्थितिले नै उनको आर्थिक अवस्थालाई समेत प्रष्ट झल्काइरहेको छ। दर्शकवृन्द, नयाँ वर्षको दिनदेखि ढलेका सोमराज पुन उर्फ दावाका नामले परिचित यी युवा अहिले शुद्धि हराएको अवस्थामा यहाँ घर परिवारले एउटा चाहिँ केयर टेकिङ गरिरहेको अवस्था छ। दर्शकवृन्द, यो घर परिवारसँग हामी संवादका लागि आएका छौँ। तपाईँको नाम चाहिँ?
मेरो बसन्त पुन मगर।
बसन्त पुन। बसन्तजी, यो मान्छेको तपाईँ चाहिँ के नाता लाग्छ?
मेरो दाइ हो, म उसको भाइ हो।
तपाईँको दाई।
हजुर।
तपाईँको दाइलाई एक्चुअली भएको के हो?
उसको चाहिँ बिउ ट्युमर भएको अरे। अब उसको चाहिँ अपरेसनको लागि मासु पलाएको छ अरे टाउकामा। अनि उसको लागि अपरेसनको लागि मैले अस्ति यहीँ हाम्रो घोराइमा लगेको।
घोराइ कुन हस्पिटलमा लानुभयो तपाईँले?
घोराइ तपाईँको यो दिपज्योतिमा लगेको। अनि दिपज्योतिमा भन्यो कि अब पेटको मात्रै गर्यो, अनि त्यसको एक्सरा अनि तपाईँको PCR सबै गरेको। अनि PCR गर्दाखेरि मेरो त कोरोना पनि देखाएन, PCR पनि नेगेटिभ देखाइदियो। अनि त्यसपछि टाउकाको सम्बन्धी हुँदाखेरि टाउकाको लागि के भैरवा लग्नुहोस् कि नेपालगञ्ज लानुहोस् भन्ने भन्नुभयो। अनि त्यसपछि हामीले लुम्बिनी हस्पिटलमा लग्यौँ, अरे गौतम बुद्धमा। गौतम बुद्धमा लाँदाखेरि अनि त्यहाँनिर सिटी स्क्यान गराउँदाखेरि उसको चाहिँ दिमागमा यस्तो भइदियो कि
मासु पलाएको छ, ट्युमर भएको छ भनेपछि के छ डाक्टरले चाहिँ के भनेको छ, कति मतलब रिकभरीको सम्भावना चाहिँ के छ, जस्तो उपचार गरे सम्भव छ यो रोग?
अब सम्भावना चाहिँ अब 100मा 100 अब ल्याउन सक्दा 50%मा अब 50% हुन पनि सक्छ, 50% नहुन पनि सक्छ। त्यसमा सक्सेस पनि हुनसक्छ, सक्सेस नहुन पनि सक्छ, टाउकाको अपरेसन हो भन्ने चाहिँ भन्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ अब पैसा यत्रो छैन भनेर मैले चाहिँ वापस घरमा ल्याएको। अनि मैले चाहिँ अब कुनै सहयोगबाट, हजुर मिडियाबाट, यताउताबाट, कुनै गाउँ टोलबाट यताउता।
सहयोग अपेक्षी हुनुहुन्छ तपाईँ। यस्तो अपरेसन चाहिँ यही दाङमा हुने सम्भावना देख्नुहुन्छ कि अथवा डाक्टरले के भन्नुहुन्छ, बाहिर जिल्ला लानुपर्ने हो कि यही दाङमै हुने हो?
ऊ बाहिर नै हुन लाने अरे, यहाँ हुँदैन टाउकाको सम्बन्धी।
यहाँ हुँदैन। यस्तो तपाईँहरू भाइपट्टि चाहिँ कतिजना हुनुहुन्छ?
हामी 7 भाइ हो।
7 भाइ।
7 भाइको सबैको नाजुक अवस्था छ।
7 भाइको सबैको नाजुक अवस्था छ भने अहिले जुन सोमराज पुन होइन उहाँको अवस्था छ, तपाईँहरूले उहाँलाई जस्तो के दिएर राख्नु भएको छ त? पीडा त साह्रै थियो होला, छटपटाउने दुख्ने होइन, अहिले औषधि खुवाइरहनु भएको छ कि अथवा चाहिँ औषधि खुवाउनु भएको छैन कि, यो बताइदिनुहोस् न।
उसलाई चाहिँ मैले डक्टरबाट नै मैले दबाई दुखाटको कम गर्नको लागि मात्रै मैले पहल गरेर लिएको, डाक्टर साहबले मान्नुभएको थिएन। मैले चाहिँ अब जबरजस्ती अब उसको दुखाइको कमको लागि मैले लिएको हो। मैले दबाईको
दुखाइ मात्रै कम गर्ने औषधि ल्याउनु भएको छ, अरू औषधि चाहिँ कुनै औषधि पनि डाक्टरले चाहिँ दिनुभएको छैन।
उसको अरू विकल्प केही छ कि छैन भन्दाखेरि उसको अपरेसनभन्दा विकल्प केही छैन भन्ने।
कति दिनभित्रमा चाहिँ अपरेसन गर्नुपर्छ भनेको छ डाक्टरले चाहिँ, कति दिन समय सीमा दिया होला नि?
अब त्यो चाहिँ भन्नु भएन। अपरेसन चाहिँ अब उसको चाहिँ देब्रे साइडमा सुन्निएको छ अरे, त्यसको ओर्लाएर हल्का ठिक भएपछि उसको नर्मल जस्तो पहिलाको हिसाबमा त्यस्तै भएपछि उसलाई चाहिँ अपरेसन गर्ने भन्नुभएको थियो।
भनेपछि जे होस् परिस्थिति जटिल छ र त्यो जटिल परिस्थिति लकडाउनको अवस्था छ, लकडाउनको अवस्थाले झनै जटिल परिस्थिति चाहिँ सिर्जना गरिरहेछ जस्तो लाग्छ मलाई। सो अब छुट्टिसक्नु भयो तपाईँहरू सबै अलग अलग?
हजुर, सबै छुट्टिएको। अब यो चाहिँ हामीले नै पहिलेबाट पालिरहेको मान्छे हो, यसको सम्पत्ति पनि छैन होइन। अब सबै हामी भाइबटीले हामीले पालिरहेको थियौँ यसलाई। अब अहिले भर्खरै नयाँ विवाह गरेको यसले, अनि त्यो क्रममा पनि अब यसको नाजुक अवस्था छ।
कतिजना बच्चा बच्ची छन् हाम्रो सोमराजको?
पहिलाबाटको एउटै हो, अब अहिलेबाट नयाँको छैन। भर्खर
एउटा बच्चा छ भनेपछि श्रीमान श्रीमती एउटा बच्चा सहित बस्ने अवस्थामा बसेको र भर्खरै विवाह गरेको। विवाह गरेको कति भयो?
विवाह गरेको 6 महिना भयो, मेरै घरमा बस्छ, भाइकै घरमा बस्छ,
भनेपछि यो घर कसको हो?
भाइकै घर हो।
तपाईँको घर।
हजुर, हजुर, छैन
तपाईँको घर हो। उहाँको घर पनि छैन? उहाँको घर पनि छैन?
छैन।
यो तपाईँको घर हो?
हजुर
तपाईँको घरमा तपाईँले पाल्नु भएको छ।
हजुर, सबै मैले नै अब खाने यताउता सबै हरेक कुरा गरिरहेको छु मैले पहिलेदेखि नै।
अब डाक्टरले भने अनुसार चाहिँ सोमराजको उपचार खर्च कति लाग्ने सम्भावना भन्नुभएको छ डाक्टरले चाहिँ?
अब अहिले
सोलो डोलोमा अथवा चाहिँ लम्पसममा हुन्छ नि, यति जतिको व्यवस्था मिलाउनुहोस् भनेर चाहिँ कति भन्नुभएको?
उहाँले चाहिँ अब 5-6 लाख रुपियाँ चाहिँ अपरेसनको मात्रै भन्नुभएको छ। अनि त्यसपछि दबाईको चाहिँ अब भन्न सक्दैनौँ हामी, भोलिको दिनमा 15-20 लाख पनि हुनसक्छ, त्यसमा पनि बन्न सक्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसो प्लस 8-9 लाखको चाहिँ दबाई पानी गर्दा हुन्छ, यसको चाहिँ अब ब्लड पनि क्यान्सर हुनसक्छ भन्ने कुरा गर्नुभएको थियो।
भनेपछि टोटल 15 लाखको हाराहारीमा लाग्ने चाहिँ देखिन्छ।
हजुर हजुर,
त्यत्रो स्रोत तपाईँहरूसँग सम्भव छ त?
छैन छैन। हामीले अब गाउँ छिमेकमा टोलमा पनि भनेका छौँ, अब हरेक आफन्तीहरूलाई पनि यताउता भनेका छौँ। हजुर, अब मिडियाकर्मीहरूलाई पनि बोलाएको छौँ।
धन्यवाद तपाईँलाई। हामी तपाईँसँग कुरा गर्छौँ र एकजना समाजसेवी युवा हुनुहुन्छ आदरणीय दर्शकवृन्द, महादेव टोल विकास संस्थाको तपाईँ कुन पदमा हुनुहुन्छ?
नमस्कार, मेरो नाम चाहिँ खुमबहादुर पुन। म अब यो टोलको त होइन, उतातिर टोलको पऱ्यो, सूर्योदय टोलको उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ। तपाईँ सूर्योदय टोलको उपाध्यक्ष हुनुहुन्छ। महादेव टोल विकास समिति अर्थात् टोलमा चाहिँ बस्ने सोमराज पुनको एउटा चाहिँ उपचारको लागि तपाईँहरू आज बिहानैदेखि हिँड्नु भएको छ, केही रकम कलेक्सन गर्नुभयो।
हजुर, छिमेकी, मेरो छिमेकी।
जस्तो घर परिवारले जानकारी दिएअनुसार लगभग तपाईँको 15 लाख जतिको जो नगर्दासम्म अपरेसन थिएटरमा नलगे पनि भयो।
हजुर,
त्यो आज तपाईँहरूले कति रकम उठाउनु भयो? त्यो सम्भव छ, उठाउन सम्भव छ त खुमजी?
अब हुन त थोपा थोपा गरेर अब हुने हो होइन। अब सबैले अब सहयोग अब आफ्नो हिसाबले जति सकिन्छ त्यो हिसाबले गरेका छन्। अब आफ्नो टोलमा त एउटा अब आफ्नै टोलमा त अब एउटा होइन, अब सबैले 500 1000 अब जति सकिन्छ, कसैले सक्नेले 10,000 15,000 जति गर्नुभएको छ। अब हामीले पनि उतातिर आफ्नो टोलमा जति सकिन्छ अब जति हुन्छ त्यति उठाएको छौँ। अब गर्दा अब 50,000 1 लाख जति अब हामीले टार्गेट बनाएको छौँ त्यति उठाउने।
त्यो हस्तान्तरण आजै गर्नुहुन्छ कि भोलि पर्सि कुनै टार्गेट राख्नु भएको छ?
अब जति सकिन्छ साँझसम्म गरेर अब हामीले जति सक्यो उहाँलाई चाहिँ बिरामीलाई अब जति हुन्छ 1-1.5 लाख 2 लाख जति उठाउन सक्यौँ भने पहिला हस्पिटलतिर ट्रान्सफर गरेर उहाँलाई उतातिर उपचार गर्दा गर्दै फेरि अरू पहलहरू जताततै अब भन्नुपर्ने ठाउँमा सङ्घ संस्था होइन, अब कुनै पनि निकायहरूमा पहल गर्दै गरौँला भन्ने हिसाबले पहिला चाहिँ बिरामीलाई बचाउँ होइन, अब उसलाई उपचार गर्ने ठाउँमा पुऱ्याउँ भन्ने हिसाबले लागिरहेको छु।
लागिराख्नु भएको छ। अनि टोल समाज छिमेक पनि तपाईँहरूको परिवारलाई शुभेच्छा राखेर चाहिँ अलिकति केही रकम पनि कलेक्सन गर्दै रहेछ। आशा देख्नुहुन्छ सोमराजजीको रिकभरी चाहिँ स्पिडी रिकभरी अर्थात् छिटोभन्दा छिटो सन्चो हुने अवस्था देख्नुहुन्छ, तपाईँ आशावादी हुनुहुन्छ?
सबभन्दा त अब सबभन्दा यत्रो हरेक आफन्तीहरूले यताउता सबैहरूले अब गरिदिनु भएको छ, सकभर सन्चो होला होइन। अब सबैले अब अपेक्षा छानेका छौँ होइन। अब यही हो, अब सबैहरूले सहयोग दिनु होला सबैहरूले।
भनेपछि तपाईँहरू विशेष गरिकन चाहिँ हाम्रो मिडियाबाट सहयोग नै आवश्यकता छ अहिले यो मान्छेलाई बचाउनको लागि र सहयोगै दिनुहोस् भनेर चाहिँ भन्न चाहनुहुन्छ।
हजुर हजुर, एकदम एकदम हजुर
100 थुकी नदी एक थुकी सुकी भन्ने उखानलाई चाहिँ चरितार्थ गराउन तपाईँ चाहनुहुन्छ।
हजुर।
दर्शक पनि हामी पनि चाहन्छौँ, यस्तो लकडाउनको अवस्था छ, ऋण गर्ने अवस्था पनि छैन, जग्गा जमिन कतै ब्याङ्कमा राखौँ भन्ने अवस्था पनि छैन, कारण उसँग जग्गा जमिन नै छैन। भर्खरै बिहा गरेको 6 महिना भयो, अघिल्लो श्रीमतीले आर्थिक कारोबारमा घोटाला गरिसकेपछि उहाँमाथि कुटपिट पनि भयो र त्यही कुटपिट टाउकोमा हानिएको भनौँ न खुकुरीको एउटा चाहिँ चोटले गर्दाखेरि अहिले त्यो ट्युमर पलाएको हो भन्ने किसिमको कुरा चाहिँ आमाले पनि गर्नुभएको छ। एक प्रकारले केही पनि नभएको मान्छे हाम्रो सोमराज जे कसैको केही पनि नभएको मान्छेसँग ईश्वर हुन्छ, भगवान हुन्छ र तपाईँ हामी हुन्छौँ भन्ने कुरा मैले मात्रै यति राखेँ। जस्तो तपाईँको घरमा बस्न लागेको कति भयो
बस्न लागेको त जब यसको पहिलाको स्वास्नीबाट डिभोर्स भएको भएपछि त्यहाँदेखि नै हो। उसको जब डिभोर्स भयो पहिलाको बुढीबाट, त्यहाँदेखि नै हामीले नै उसलाई पालिरहेको छौँ।
भनेपछि अब अहिले जुन अहिले त स्थिर देखिनुहुन्छ नि उहाँ, अहिले खासै केही नभए जस्तै देखिनुहुन्छ होइन? यो अवस्थामा चाहिँ देख्दाखेरि त केही भएको छैन कि भन्ने जस्तो पनि देखिन्छ, तर समस्या त जटिल छ। तपाईँहरूले भोग्नेवालालाई अब चाहिँ समस्या पर्यो, परिवारलाई पनि समस्या पर्यो। यो अवस्थामा कतिको आशावादी हुनुहुन्छ त? बाहिरबाट सहयोग साथीभाइहरू, इष्टमित्रहरूले, हाम्रो भिडियो हेर्ने मान्छेहरूले चाहिँ सहयोग गर्नुहुन्छ जस्तो लाग्छ?
अब गरिदिनु होला जस्तो लाग्छ मलाई, किनकि मैले पनि सहयोग गरे पनि हो, हरेक मान्छेहरूलाई सहयोग गर्छु पनि। तर मलाई पनि यस्तो कसैहरूले गरिदिनु होला भन्ने मलाई आशा धेरै छ मलाई, किनकि विदेश मोबाइल नम्बर मेरो 98098 हजुर 32428।
तपाईँले आफ्नो मोबाइल नम्बर दिन सक्नुहुन्छ? 9809832428
यस
यो नम्बरमा गऱ्यो भने तपाईँलाई डाइरेक्ट फोन गर्न सकिन्छ।
हजुर।
अन्तमा अरू केही भनाइ छ?
अब अन्तमा त्यही हो, मेरो सबभन्दा मेरो दाइलाई बचाइदिनु होला सबै मेरो देश विदेश हुने सम्पूर्ण दाजुभाइहरूलाई। अब मैले पनि गरिरहेछौँ, हामी मेरो आर्थिक अवस्था नि कमै छ हाम्रो दाजुभाइको पनि। अब गर्ने सहयोग गरिरहेछौँ, हामीले पनि पहल गरिरहेछौँ। अब त्यहाँनिर अब होला नहोला, अब कति उठ्ला। त्यसपछि देश विदेश हुने साथीभाइहरूलाई मैले के भन्न चाहन्छु भनेपछि हजुरहरूले कुनै चिया खाने पैसाहरू, 10-5 रुपियाँ जोगाएर कसैले पनि एउटाको ज्यान बच्छ भनेपछि उसको ज्यानको लागि एउटा मान्छेले कसैले 1-2 रुपियाँ त त्यतिकै जान्छ, कसैको ज्यान 2-4 रुपियाँ लागि उसको ज्यान बच्छ भनेपछि सहयोग गरिदिनलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्नुहुन्छ।
हजुर।
दर्शक पनि हामी पनि चाहन्छौँ घरबारविहीन व्यक्ति जो चाहिँ सोमराज पुन हुनुहुन्छ, अहिले ब्रेन ट्युमरका कारणले गर्दाखेरि थलिएको अवस्था छ, उपचारमा कम्तीमा पनि 10देखि 15 लाखको हाराहारीमा लाग्ने भनेर चाहिँ डाक्टरहरूले भन्नुभएको छ। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट उहाँ सरको फोन नम्बरमा चाहिँ फोन गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँले कमेन्टमा पनि लेखेर हामीलाई चाहिँ यो केसबारे चाहिँ केही उत्सुकता लिनुभयो भने हामी पनि तपाईँहरूलाई चाहिँ सहयोग गर्नेछौँ। दर्शकबिन, मानव सेवा नै माधव सेवा हो भन्ने मूल मन्त्रलाई राखेर सोमराज पुनको उपचारमा दत्तचित्त भएर लाग्नका लागि अनुरोध गर्दै सङ्घीय एक्सप्रेस र सहारा खबर दाङका लागि म विष्णु देवकोटा आज्ञा चाहन्छु। नमस्कार।